नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज पुस महिनाको 6 गते आइतबार, साताको पहिलो कारोबार दिन, डिसेम्बर 21 तारिक। नेप्सेको summary plus sector wise analysis लिएर म उपस्थित भइसकेको छु। आजको बजार अब प्यानिक नै रह्यो है। मैले बिहानको भिडियोमा चाहिँ आज मिश्रित खालको हुनसक्छ, अब केही नेगेटिभ पनि हुनसक्छ बजार चाहिँ है। अब जुन दिपेन्द्र अग्रवाल पक्राउ परेसँगै त्यसले चाहिँ बजारमा केही नेगेटिभ इफेक्ट चाहिँ पार्न सक्छ। र अर्को कुरा चाहिँ अलिकति राजनैतिक विषयमा रवि लामिछानेको रिहाईसँगै बजारमा फेरि केही लगानीकर्ताहरू पोजिटिभ पनि हुन सक्छन्। मिश्रित प्रतिक्रिया सामान्य ग्रिन नै हुन्छ होला आज भन्ने मेरो अपेक्षा थियो, तर त्यो अपेक्षा चाहिँ पुरा हुन सकेन। त्यसको लागि चाहिँ म सरी भन्न चाहेँ सुरुमै। र आजको बजार पनि प्यानिक नै देखियो। बजारमा चाहिँ एकदमै सुरुवातदेखि नै ठुलो फल भयो, त्यसपछि लोवर हाई बन्यो अनि लोवर लो नै नबनिकन सिधै लो मात्रै भएर अब लोवर लो नै मात्रै भनौँ न, लोवर हाई नै बनेन त्यसपछि त होइन, एउटा मात्रै लोवर हाई बन्यो, त्यसपछि लोवर लोकै श्रृङ्खलामा बजार बन्द भएको छ। आजको घटाइ अलिकति प्यानिक नै देखियो है। बजारमा सुरुवातदेखि नै बजार ठुलो अङ्कले नै घटिरहेको थियो होइन, घटेपछि नै बजार गर्न सकेन, अन्तिममा अलिकति उठ्ने कोसिस चाहिँ गर्यो, तर बजारले चाहिँ त्यस्तो पोजिटिभ मोमेन्ट बनाउन चाहिँ सकेन। अन्तिममा पनि अलिकति सेलिङ प्रेसर नै देखिन्थ्यो। समग्रमा बजारलाई हेर्दाखेरि चाहिँ बजारले अलिकति प्यानिकनेस अथवा जस लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ अलिकति नेगेटिभ नै रह्यो आज पनि भन्ने कुरा चाहिँ यो चार्ट अनि गएर आजको बजारलाई हेर्दा त्यो सहजै अनुमान लगाउन सकिने अवस्था देखियो। आज बजार 19.92 अङ्क अर्थात् 0.76 प्रतिशतले घटेर 2595.10 बिन्दुमा बन्द भएको छ। 4 अर्ब 52 करोड बराबरको कारोबार भएको छ। यो टर्नओभर अमाउन्ट चाहिँ लगभग बिहिबारको दिनको र आजको दिनको लगभग उस्तै उस्तै देखिन्छ। बजार घट्दो क्रममा छ, तर अब टर्नओभर हेर्ने हो भने बराबर लेभलमै देखिन्छ। अब यसले चाहिँ त्यस्तो धेरै प्यानिक नै हुनुपर्ने सिचुएसन त मलाई अझै पनि लागेको छैन होइन। अब स्टप लस त मैले 2580 को आसपास 2580 बिलो क्लोजिङ दिन्छ भने स्टप लस हिट हुन्छ भनिराखेकै हो भिडियोमा, अझै पनि मैले त्यही नै भन्छु। 2580 बिलो यदि क्लोजिङ दिन्छ भने अब थोरै धेरै के रिस्क म्यानेजमेन्ट गर्न सकिन्छ, त्योभन्दा माथि रहेसम्म चाहिँ बजारले एउटा लिक्विडिटी फुलफिल नगरेसम्म पटक पटक रिटेस्ट गर्न सक्छ एउटा लो बिन्दुलाई होइन, 2580लाई। त्यही बिन्दुलाई पटक पटक रिटेस्ट गरेर बजारले चाहिँ अलिकति प्यानिक चाहिँ बनाएको अवस्था छ। जब 2600 बिलो बजार लाग्छ त्यसपछि लगानीकर्ता चाहिँ निकै प्यानिक भएको चाहिँ देखिन्छ। 43वटा कम्पनीको मूल्य बढ्यो, 207वटा कम्पनीको मूल्य घट्यो भने 7वटा कम्पनी अनचेन्ज रहे। आजको टप गेनरमा अब एसवाई प्यानल लगातार परेको छ। त्यसै गरी टिपिसी अन्तिम समयमा चाहिँ 8% भन्दा बढीले बढेको छ, यो चाहिँ अन्तिममा देखियो। त्यसै गरी एमएलबिएस पऱ्यो आज, यो पनि अन्तिमतिर 8% भन्दा बढीले बढेको देखियो। एलएलबिएस यो 5% भन्दा बढीले बढेको छ। आज चाहिँ माइक्रो फाइनेन्समा धेरै कम्पनीहरूले लाभांश घोषणा गरेका छन्, त्यो हिसाबले पनि माइक्रो फाइनेन्समा केही अब अन्तिमतिर आएर केही स्टकहरूमा चाहिँ अलिकति मोमेन्टम देखियो। एसपिसी 4% भन्दा बढीले बढेको छ। त्यसै गरी पिएचसिएल आज बढ्यो 3% भन्दा बढीले, झन्डै 4%ले भनौँ। बिएचपिएल पनि लगातार घटेको थियो, आज चाहिँ 3%ले बढेको छ। केबिएसएस बढेको छ, एकेजेसिएल अनि गएर पिसिपिएल लगायतका कम्पनी चाहिँ आज टप गेनरमा छन्। टप लुजरमा पर्ने कम्पनीहरू सिन्धु आज अलिकति ultra low cap development ब्याङ्कमा चाहिँ केही नेगेटिभ सेन्टिमेन्ट रहन सक्छ भन्ने कुरा चाहिँ हामीले हिजै अनुमान गरेका थियौँ। त्यही अनुसार आज सिन्धु नेगेटिभ सर्किट लागेको छ। अनि एनएबिबिसी झन्डै 8%ले, सरी एनएबिबिसी झन्डै 8% भनौँ अथवा 7.55%ले घटेको छ। त्यसै गरी युएसएचएल घटेको छ, यो पनि बढिरहेको थियो, प्रफिट बुक भयो, यसमा पनि 7% भन्दा बढीले घट्यो। अनि गएर सिओआरपिएल, जिआरटिपिएल अनि आज स्वस्तिकमा पनि रेड क्यान्डल बन्यो है। आज फर्स्ट टाइम चाहिँ अलिकति भोल्युममा कारोबार त बिहिबारदेखि नै बुधबारदेखि नै सुरु भएको थियो भने आज चाहिँ 6%ले घटेको छ, नेगेटिभ क्यान्डल आज बनेको छ। त्यसै गरी जिआइएलपी घटेको छ, एसएमएचएल, एसएपिडिबिएल र एससिएलआइसी लगायतका कम्पनी चाहिँ आज टप लुजरमा देखिए। योभन्दा माथिका लगातार कम्पनी चाहिँ दिपेन्द्र अग्रवाल सरको एरेस्ट भनौँ न, के अरे उहाँको गिरफ्तारीसँगै अब यिनी पाँचवटा कम्पनीमा चाहिँ त्यो घटेको चाहिँ मैले अनुमान गरेँ। आजको अनचेन्ज कम्पनी रहे अपी, सिजेडबिआइएल, आइसिएफसी, एनआइसिए अनि एनआइसिएल, बिएसएल, एसएचएल र एसएमएफबिएस देखियो। आज टप टर्नओभर गर्ने कम्पनीहरू स्वस्तिक पर्यो, सबैभन्दा बढी टर्नओभर भएको, अब यसको प्राइस पनि हाई छ त्यो हिसाबले बिएचपिएल देखियो है। त्यसपछि एसएनएलआई अनि गरी एलबिबिएल र एनएलआइसी देखियो भने टप भोल्युममा आज एसएचएचएल परेको छ 4,83,000 किता। यसको राइट सेयर लिस्टिङ भएसँगै आज केही सप्लाई आएको देखिन्छ। त्यसै गरी एलबिबिएलको 2,31,000 किता, आरएफपिएलको 2,28,000 किता अनि त्यसै गरी एसएनएलआईको 2,23,000 किता, बिएचपिएलको 2,21,000 किता, एनजिपिएल 2,20,000 किता कारोबार भएको देखियो। आजको सब इन्डेक्सहरूलाई पनि हेरिहालौँ। आजको सब इन्डेक्स हेर्दाखेरि म्युचुअल फन्ड मात्रै ग्रिन देखियो, अरू सबै घटेको देखियो। आज ट्रेडिङ इन्डेक्समा दुइटै घटाइएको छ होइन, बिबिसी अनि गएर एसटिसी। यसले पनि बजारलाई चाहिँ अलिकति ठुलो अङ्कले घटाउन सहयोग चाहिँ गरेको छ है। जब जब बिबिसी 1% भन्दा बढीले घट्छ त्यो बजार चाहिँ अलिकति ठुलै अङ्कले तल झरिरहेको हामीले देखिरहेका छौँ। बिबिसी एसडिसी दुवै घटनाले आज चाहिँ अलिकति बजारलाई प्यानिक चाहिँ यो बिबिसीको कारणले पनि बनाएको हो। अरू सेक्टर हेर्ने हो भने बढेको सेक्टरमा आज केही प्रफिट बुक भएको छ, नर्मल अलिकति थोरै धेरै प्रफिट भएको अथवा सामामा भएको स्टकहरूमा चाहिँ आज स्टप लस भएको छ भनौँ न। प्रफिट त के प्रफिट बुक भन्ने है। डेभलपमेन्ट ब्याङ्क घटेछ, फाइनान्स अनि होटल, त्यसै गरी लाइफ इन्सुरेन्स, यिनी चारवटा सेक्टर अनि ट्रेडिङ इन्डेक्स गरेर यो पाँचवटा इन्डेक्स चाहिँ आज 1% भन्दा बढीले घटेको छ भने अरूमा चाहिँ सामान्य प्रतिशतको घटाइ छ, तर घटाइमा स्ट्रेन्थ चाहिँ देखिन्छ है। आज घटाइ चाहिँ राम्रो तरिकाले घटाइ भएको छ, किनभने लगानीकर्तालाई अलिकति यो माहौल भनौँ न बजारको अवस्था र सँगसँगै एउटा अलिकति प्यानिकनेस केबाट भयो भन्दा आज चाहिँ एउटा न्युज पनि बिचमा आइदियो है। भोलिदेखि चाहिँ एउटा यो मिराज ढुङ्गाना समूहकोले चाहिँ आन्दोलन गर्ने भनेर माइती गरेर अगाडि आउनु हुन भनेर एउटा न्युज आएछ होइन। त्यो न्युज जब बजारमा सप्लाई भयो अथवा ग्रुपहरूमा त्यो न्युज पोस्ट भयो, त्यसपछि चाहिँ बजारमा अलिकति प्यानिक सिचुएसन चाहिँ झनै देखियो भनौँ न। अन्तिमतिर केही उठ्ने प्रयास हुन्थ्यो होला, त्यो उठ्न पनि नसकेको अवस्था चाहिँ मलाई लाग्छ। त्यो एउटा न्युजले पनि बजारमा अर्को एउटा तरङ्ग चाहिँ पैदा गरेको जस्तो लाग्छ। तर मलाई लाग्छ अब त्यो आन्दोलनको ठुलो प्रभाव पर्ला या नपर्ला होइन, अब त फेरि पनि पहिलाको जस्तो अवस्था पक्कै पनि सिर्जना हुँदैन अथवा त्यो इफेक्ट जुन बेला अब जेनजी भनेर जसरी अघिल्लो पटकको आन्दोलनमा सबैले त्यसलाई समर्थन गरे, अबको आन्दोलन त त्यति समर्थन योग्य चाहिँ पक्कै पनि हुँदैन। तर चाहिँ अब त्यसको इफेक्ट हेरौँ भोलिका दिनमा के हुन्छ होइन, त्यो चाहिँ भोलि समयले नै देखाउला, हामी अहिले त्यो कुराको नजरअन्दाज नगरौँ। तर चाहिँ मलाई लाग्छ सपोर्ट पनि अब त्यति धेरै पहिलाको जस्तो सपोर्ट साथ समर्थन चाहिँ यसपालि पक्कै पनि हुँदैन, त्यसले ठुलो इफेक्ट नगर्ला। आज त्यसले इफेक्ट गरिसक्यो होइन त्यो न्युजले। मलाई लाग्छ आजको घटाइमा कसैले किता थपेको छ भने त्यो किता थप चाहिँ पक्कै पनि लसमा हुँदैन जस्तो चाहिँ मैले अनुमान गरेको छु। अझै पनि मलाई आशा नै छ है, बजार यो 2580 आसपासबाटै फर्किन्छ भन्ने कुरामा म अझै पनि आशावादी छु। आजको फ्लोर सिट हेरौँ। टप 10 ब्रोकरको अवस्था हेर्दा 6वटा ब्रोकरबाट बाई भइरहँदा 4वटा ब्रोकरको सेल देखिन्छ। आज 58को सेल छ, 34को सेल छ, अनि गएर 48को सेल छ र 38को सेल छ भने बाई गर्नेमा 42 देखिन्छ, 45 देखिन्छ, त्यसै गरी 49, 57, 17 र 44 देखिन्छ भने अब यहाँबाट हेर्दाखेरि पनि आजको घटाइमा धेरै ब्रोकर मार्फत चाहिँ आज किनेको देखिन्छ, लगानीकर्ताले किनिरहेका छन् भन्ने देखिन्छ। जब जब बजारमा एउटा फियर पैदा हुन्छ अथवा कुनै पनि कारणले एउटा प्यानिक सेलिङ देखिन्छ अथवा त्यो सिचुएसन देखिन्छ, त्यो बेला किन्नेले चाहिँ अहिलेसम्म खासै गुमाएको चाहिँ मैले देख्दिनँ। त्यो कारणले गर्दा आज जसले लो बिन्दुमा किन्नुभयो त्यो लो बिन्दुमा किनेको चाहिँ बजारबाट भोलि नै नहोला तर केही समयमा त्यो पक्कै पनि रिकभर हुन्छ र त्यसले थोरै धेरै प्रफिट दिन्छ भन्ने कुरा चाहिँ मैले अनुमान गरेँ आजको बजारबाट। र फ्लोर सिट हेर्दाखेरि पनि धेरै लगानीकर्ताले आजको यो घटाइलाई चाहिँ अपर्च्युनिटीको रूपमा लिएका छन् कि जस्तो चाहिँ महसुस भयो मलाई चाहिँ। अब हामी आज चार्टमा जाउँ। अब चार्ट चाहिँ बियरिस क्यान्डल नै हो होइन, एउटा यो अस्ति बनेको क्यान्डल चाहिँ मैले चाहिँ यसलाई डाउन ट्रेन्ड नै मानिरहेको थिएँ, फेद बटम नै मानिरहेको थिएँ होइन। बटममा यस्तो क्यान्डल चाहिँ इन्भर्टेड ह्यामर भ्यालिड हुनसक्छ भन्ने मेरो अनुमान थियो भने अब यो चाहिँ दुईवटा क्यान्डल पछिको इन्भर्टेड ह्यामर नबनेर सुटिङ स्टार क्यान्डल भ्यालिड भएको छ यो क्यान्डल चाहिँ होइन। त्यसपछिका स्ट्रङ बियरिस क्यान्डल दुईवटा बनिसके र बजारले चाहिँ लगभग अस्तिको यो दुईवटा क्यान्डलको लो हामीले ट्विजर बटम प्याटर्न बनाएर बजार चाहिँ फर्कियो भनेका थियौँ। आज त्यही एरियालाई बजारले रिटेस्ट गरेको छ। र अर्को कुरो मुभिङ एभरेजको 50 डेजको लाइन जुन थियो अस्तिको हामीले स्ट्रङ सपोर्ट मानिरहेका थियौँ, आज पनि त्यही एरियालाई रिटेस्ट गरेर बजार थोरै फर्किने कोसिस चाहिँ गरेको छ। तर सिनारियो हेर्ने हो भने चाहिँ बजारले एउटा प्यानिकनेस चाहिँ पक्कै पनि बनाएको हो। अब आशा गर्ने ठाउँ यही नै हो। अहिले लगभग 2585-86को लेभलबाट नै बजार फर्किएको छ। 2580सम्मको एरिया अझ पनि 5-7 अङ्कसम्म तलसम्मको एरिया चाहिँ हामी वेट गर्न सक्छौँ। त्योभन्दा तल गयो भने चाहिँ बजारले फेरि पनि यो एरियाको लो टेस्ट नगर्ला भन्न चाहिँ सकिँदैन, यो 2530 आसपासको एरिया। तर चाहिँ मलाई लाग्छ यही एरिया कतैबाट चाहिँ बजारले एकपटक फेरि पनि फर्किने सम्भावना चाहिँ देख्छु। यदि यतैबाट फर्कियो भने बजारमा फेरि एउटा डब्लु प्याटर्न बन्ने सम्भावना पनि देखिन्छ। तर अब अहिलेको सिचुएसन हेर्दाखेरि चाहिँ यो बेला अलिकति पर्खर हेरेको अवस्था छ। यस्तो बेला बेच्दाखेरि कहिलेकाहीँ पछुतो पनि हुनसक्छ होइन। त्यो हिसाबले हेर्ने हो भने अब कि चाहिँ स्टप लस चाहिँ हिट हुनु पर्यो, हामीले लस नै बुक गर्नु छ भने अब एउटा निश्चित पोइन्ट केही न केही अब एउटा आधार बनाएर त्यो एरियाभन्दा बिलो लाग्छ भने आफ्नो स्टकलाई हेरेर त्यहाँनिर स्टप लस गर्नु पर्यो। होइन भने यो बिचमा बेचिसकेपछि आज बेच्ने अनि भोलिपल्ट बढ्ने भइदियो भने त्यो बेला चाहिँ एकदमै पछुतो लाग्छ। त्यो हिसाबले चाहिँ म अहिले यति बेला बेच्ने भन्दा पनि 2580 भन्दा माथि रहेसम्म चाहिँ बजारलाई वेट एन्ड वाचको अवस्थामा राख्दा ठिक होला भन्ने चाहिँ मेरो अनुमान छ। मोमेन्टम इन्डिकेटर हेरौँ। एमएसिडीले आज लगभग सेल सिग्नल दिइसकेको छ। हिस्टोग्राम पनि एकदम स्ट्रङ लामो बनेको छ है। मुभिङ एभरेजको रेखाहरू पनि अब बियरिस सिग्नल होइन, बियरिस क्रसओभर त पहिला नै गरेको थियो, फर्किन्छ कि जस्तो सिग्नल थियो, तर बाई सिग्नल नदिकन तल फर्किने क्रममा छ। तर बेसलाइनभन्दा माथि नै छ, योभन्दा माथिपट्टि बजार फर्कियो भने त्यो चाहिँ स्ट्रङ हुनसक्छ होइन। तर चाहिँ अब यो बेसलाइनभन्दा पनि तल झऱ्यो भने बजारको सिनारियो केही नेगेटिभ हुन सक्ने सम्भावना देखिन्छ। अहिलेसम्मको अवस्था हेर्दाखेरि बजार अझै पनि अब निस्किहालौँ भन्ने अवस्थामा चाहिँ छैन, तर केही नेगेटिभ सेन्टिमेन्टमा चाहिँ देखिन्छ। आरएसआईलाई हेर्ने हो भने आरएसआई अलिकति नेगेटिभ जोनमा चाहिँ देखियो है। 45 भनेको नन ट्रेडिङ जोन हो। यति बेला हेर्दाखेरि आरएसआईले केही नेगेटिभ सिग्नल दिइरहेको छ अथवा अहिले चाहिँ कारोबार गर्ने बेला छैन है भन्ने कुरा चाहिँ केही सिग्नलबाट प्राप्त गर्न सकिन्छ। आजको बजारलाई अब 1 our time फ्रेममा पनि हेरिहालौँ। 1 our time फ्रेममा हेर्दा आजको चारवटै क्यान्डलमा केही प्यानिकनेस चाहिँ देखिन्छ। लगातार तीनवटा क्यान्डलमा एउटा बेरिस सेन्टिमेन्ट बनिरहँदाखेरि अन्तिममा चाहिँ एउटा अलिकति ह्यामर टाइपको क्यान्डल चाहिँ बनेको छ भोल्युमसहित। अन्तिममा केही बायरहरू आएको चाहिँ देखिन्छ। तर मलाई चाहिँ के लाग्छ भने यो घटाइमा चाहिँ आज किन्ने अपर्च्युनिटी नै थियो कि जस्तो चाहिँ मैले फिल गरेको छु। एउटा दुईवटा स्टकमा चाहिँ मैले पनि केही इन्ट्री गरेँ, घटेर बसेको बटम लगाएको स्टकहरू अथवा मलाई मेरो अन्दाजले मेरो अनुमानले बटम देखिएको स्टक चाहिँ मैले आज बाई पनि गरेको छु। र सिनारियो हेर्दाखेरि चाहिँ बजारले यहीँबाट केही फेरि सानोतिनो बाउन्स ब्याक दिन सक्ने सम्भावना अथवा यो एरियामा किन्नेले चाहिँ सानोतिनो प्रफिट बुक गर्न पाउने सम्भावना चाहिँ मैले देख्छु। यता एमएसिडीले चाहिँ लगातार आजको तीनवटै हिस्टोग्राममा सेल सिग्नल दिएको अवस्था हो होइन। अझै पनि स्ट्रङ बाई सिग्नल चाहिँ छैन 1 our time फ्रेममा हेर्दाखेरि पनि। आरएसआई चाहिँ 37 को लेभलमा झरेको छ, एकदम स्ट्रङ ओभरसोल्ड जोनतिर प्रवेश गर्दैछ होइन। केही माथि फर्किने प्रयासमा छ, तर यो स्ट्रङ बाई सिग्नल भ्यालिड भइसकेको अवस्था चाहिँ छैन। तर बजारले अलिकति अझै पनि आशा गर्ने ठाउँ चाहिँ बाँकी राखेकै छ, जुन भनेको अब योभन्दा अगाडिको लो यो बेला होइन 3-4 दिन अगाडिको लो बिन्दुमा नै आज आएर त्यही एरियाबाट केही फर्किने प्रयास चाहिँ गरेको छ। यो हिसाबले हेर्दाखेरि बजार चाहिँ केही फर्किने कोसिसमा हो कि अथवा आजको घटाइ भनेको चाहिँ यो किन्ने अपर्च्युनिटी हो कि भन्ने कुरा चाहिँ केही अनुमान गर्न सकिने अवस्था चाहिँ देखियो। बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि पनि अहिलेको अवस्था अब एउटा लोवर ब्यान्ड नजिक आएर केही फर्किने कोसिस गरेको छ। यहाँनिर मैले 1 our time फ्रेममा बोलिङ्गर ब्यान्ड लगाएको छु। जब जब मिडल ब्यान्ड ब्रेकडाउन गर्यो त्यसपछि बजारले अथवा क्यान्डलले चाहिँ लगभग लोवर ब्यान्डसम्मै नजिकै नजिकै आएको अवस्था छ। तर भोलिको दिनमा पनि इन्ट्राडेमै केही तल आएर 2580 लाई रिटेस्ट नगर्ला भन्न चाहिँ सकिँदैन। सिनारियो आज अन्तिम समयमा पनि त्यति स्ट्रङ बनेको अवस्था छैन। तर अब अलिकति बजारको अवस्था हेर्दाखेरि भोलिका दिनमा पनि केही थोरै तल आएर यही 2580 आसपासबाट 2-4 अङ्क तलमाथि हुनसक्छ। त्यो आसपास अथवा त्यही नजिकबाट कतैबाट चाहिँ बजारले एउटा बाउन्स ब्याक लिन सक्ने सम्भावना आशा भने मैले अझै पनि बाँकी राखेको छु। जब 2580 बिलो क्लोजिङ दिन्छ भने फेरि हामी अलिकति तलसम्मको यात्रामा को लागि चाहिँ मेन्टल्ली पनि प्रिपेयर हुनुपर्ने अवस्था चाहिँ मैले देख्छु। अब आजको सेक्टर वाइज हेर्नलाई अब त्यति धेरै मोमेन्टम बनिसकेको अवस्था छैन। म्यानुफ्याक्चर पनि वेट एन्ड सीको अवस्थामा छ अझै पनि हैन। अहिले पनि अब नर्मल्ली हेर्दाखेरि यो मुभिङ एभरेजलाई सिम्पल मुभिङ एभरेज लगाएको छु मैले, योभन्दा माथि नै रहेको छ। त्योभन्दा माथि रहेसम्म पर्खर हेरेकै अवस्थामा देखियो। शिवम केही ग्रिन रहेछ, एसवाई प्यानल लगातार देखिरहेको छ भने आज बिएनटी पनि केही ग्रिन देखियो। लङ टर्मको लागि शिवम थप्न मिल्छ भनिरहेको छु। आजको क्यान्डल स्ट्रङ भए पनि भोल्युम स्ट्रङ छैन, अझै पनि केही तल आउन सक्छ। लगभग 570देखि 80को एरिया भनेको बाई रेन्ज हो। अलिकति मिड टर्म लङ टर्मको लागि शिवम अझै पनि किन्ने रेन्जमै छ भन्ने देख्छु मैले। अरूमा त्यस्तो स्ट्रङ बाई सिग्नल आएको अवस्था चाहिँ छैन। जिसिआइएल, सोना अरू चाहिँ वेट एन्ड सीकै अवस्थामा देखिन्छ। अदर सेक्टरले अहिले पर्खर हेरेकै अवस्थामा देखिन्छ, वेट गर्नै पर्ने जस्तो देखिन्छ। यसमा चाहिँ खासै अब कम्पनीहरूको त्यस्तो स्टक वाइज हेर्दाखेरि त एनआरएम सेल सिग्नल छैन होइन, केही ग्रिन बन्न कोसिस चाहिँ गर्यो तर सेलिङ प्रेसर आयो। अझै पनि यसलाई वाच लिस्टमा राख्ने तर किन्नको लागि हतार नगर्ने त्यो सेन्टिमेन्टमा देखियो भने एचआरएल त अब जति तल आउँछ त्यति चाहिँ थप्दा हुन्छ है। एचआरएल अब आजको त एकदम स्ट्रङ इन्भर्टेड ह्यामर टाइपको क्यान्डल छ, यो 800देखि 810को एरिया भनेको त बाई गर्ने अपर्च्युनिटी हो। यति बेला चाहिँ लिएर पार्सियल्ली मजाले लिँदा हुन्छ एचआरएल। अरू चाहिँ वेट एन्ड वाचकै अवस्थामा देख्छु मैले। अरू ब्याङ्किङ इन्डेक्स, अब ब्याङ्किङले पनि आज ठ्याक्कै मुभिङ एभरेजलाई सपोर्ट बनाएको छ। अब नेप्सेको र यसको चाहिँ सिनारियो उस्तै उस्तै देखिन्छ क्यान्डल वाइज हेर्दाखेरि है, चार्टमा हेर्दाखेरि। अब यसमा चाहिँ यति बेला चाहिँ जुन कुनै कम्पनी पनि ब्याङ्क लिएर राख्दा हुन्छ भन्ने मेरो सल्लाह हो, हरेक भिडियोमा भनिरहेको छु। बजार एउटा पोजिटिभ हुनको लागि अथवा स्ट्रङली माथि जानको लागि ब्याङ्क नबढिकन यसको विकल्प मैले देख्दिनँ, किनभने अलिकति वेटेजको हिसाबले हेर्ने हो भने ब्याङ्किङ सेक्टर र हाइड्रो पावर नै हो बजारलाई माथि लानको लागि फर्स्टमा चलायमान हुनुपर्ने, अरू चाहिँ सपोर्टिभ हुन् भने मलाई लाग्छ हाइड्रोमा चाहिँ धेरै ट्रेडरहरू खेलिरहने भएको हुनाले चाहिँ हाइड्रोमा माथि लगेर त्यति धेरै राम्रोसँग सस्टेन गराउन को लागि चाहिँ हाइड्रोमा त्यस्तो सपोर्टिभ लगानीकर्ता छैनन्, ट्रेडरहरू छन्, तिनीहरूले चाहिँ 10-12% प्रफिट आउने बित्तिकै सप्लाई दिइहाल्छन्। त्यो कारणले गर्दा माथि गएर सस्टेन गराउनको लागि सहयोग गर्ने र बजार स्ट्रङली माथि जाने हो भने एउटा विकल्प भनेको ब्याङ्किङ सेक्टर नै हो। त्यो कारणले गर्दा प्यानिक नभइकन होल्ड गर्न सक्नेहरूले अब माथि किनेर अहिले धेरै लसमा भएर एभरेज गर्नुभन्दा यो एरियामा किन्दाखेरि चाहिँ ब्याङ्किङ सेक्टरमा पक्कै पनि घाटा लाग्दैन भन्ने मेरो अनुमान छ। त्योमा त अब हजुरहरूले जुन ब्याङ्क लिँदा पनि हुन्छ। एसबिआई घट्छ भने अझ पनि लिन मिल्छ होइन, यो घटाइ भनेको लिन मिल्ने अपर्च्युनिटी हो। 380 बिलो हेर्दा हुन्छ, लो क्याप हो, पछि पनि बढ्न सक्ने चान्स देखिन्छ। सस्तोमा लक्ष्मी सनराइज पनि ठिकै छ होइन। अब यसको यसपालिको बोनसको बुक क्लोज त भइसक्यो कि क्यारे। अब प्रभुमा चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्ट रहला, अहिले हतार नगर्नु किनभने बोनस पनि दिने भएन यसले र अलिकति ब्याड न्युज पनि छ। एमबिएल पनि मैले ठिकै देख्छु, सस्तो मध्येबाट एमबिएल एनआइएमबी हेर्न सकियो, सानीमा पनि हेर्न सकिन्छ। अनि त्यो बाहेक अब अरू कम्पनीहरू त अब जुन हेर्दा पनि हुन्छ। मैले चाहिँ सरी एसबिआई पनि राम्रै देखेको छु है। अब पिसिबिएल पनि अहिलेसम्म राम्रै सेन्टिमेन्टमा छ, लगभग 250 245 47 यतातिर हुन्छ भने पिसिबिएल पनि लिन मिल्छ। जुन कम्पनी आफूलाई मनपर्छ त्यो हेर्न सक्नुहुन्छ।